दर्शकवृन्द, आफ्नो छोरी भूमिकाको बिहे धुमधाम गरिदिने भन्दै गाउँमा बालकुमारी धेरै खुसी मनाइरहेकी थिइन् र आफ्नो ठुली बुहारीलाई धेरै खुसी पार्दै अस्ट्रेलियाबाट फोन गरेर बोलाएर केही कुरा गर्नु छ भनेर मिठो मिठो परिकार खुवाउँदै भुन्टीलाई भुपेन्द्रले घरबाट निकालिदिएको पनि खुसियाली सुनाउँदै खुसी हुँदै रमाइरहेको दृश्य हामीले यो भन्दा अघिल्लो एपिसोडमा देख्न सक्थ्यौँ भने यतिखेर भने बालकुमारीले सोचेका ती प्लानहरू र भूमिकाको विवाह गरिदिने ठुलो सपना भने चकनाचुर जस्तै भइसकेको छ। किनभने आफ्नो ठुली बुहारीले यतिखेर आफ्नो पहिले यसमा लगानी गरिदिएको पैसाहरू सारा आफ्नो देवर भुपेन्द्रले डुबाइदिएपछि यस कुरामा सोच्न बाध्य भएकी हुन् बालकुमारीकी ठुली बुहारी यानि कि ठुले छोरा बुहारी। हो दर्शक पनि यतिखेर बालकुमारीले धुमधामसँग आफ्नो छोरीको बिहे गरिदिने भनेर आफ्नो ठुली बुहारीलाई कुराहरू राखेकी थिइन्, तर यो कुरा भने सोझै इन्कार गरिदिएकी छिन् ठुली बुहारीले। हो दर्शकबिन, तपाईहरूको लागि मैले के के गरेन र सारा देवर नन्द सबैलाई मैले गर्नु सपोर्ट गरेँ, हरेक ठाउँमा गरेँ, तर यतिखेर मलाई सबैतिरबाट सपोर्ट छैन, कहीँबाट पनि सपोर्ट छैन, लगानी गरिदिएको पैसा पनि डुबाएर चकनाचुर पारिदिएको छ। तसर्थ म यसपालि र आजदेखि नै तपाईहरूको लागि केही पनि आर्थिक सहयोग भने गर्न सक्दिनँ भनेर ठुली बुहारीले बालकुमारीलाई भनिसकेपछि बालकुमारीको सपना भने चकनाचुर भएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यसरी आफ्नो ठुली बुहारीले यस्तो कुराहरू गरिदिँदा बालकुमारी भने हक्क न बक्क भएको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, उतापट्टि पूर्णिमा भने आफ्नो श्रीमानलाई छोडेर यतिखेर पहिले आफूसँग कलेज पढेको साथीसँग मोज मस्ती गर्न थालिसकेकी छिन्। विभिन्न पार्कमा गएर र रात त दिनमा पनि बाइकमा घुमेर त्यसैसँग रमाइरहेको दृश्य देख्न सकिन्थ्यो भने यतिखेर उनैको कान्छी आमाले पनि बाइकमा सँगै हिँडेको र त्यसै केटासँग अकलमार गरेको दृश्य देखिसकेकी छिन् भने यतापट्टि पार्कमा त्यसै केटासँग रमाइरहेको दृश्य आफ्नै श्रीमान टोकलेले पनि देखिसकेको छ। तसर्थ पूर्णिमा र टोकलेको सम्बन्धमा केही सुधार आउन लाग्यो भनेर हामीले यो अघिल्लो एपिसोडमा तपाईहरूलाई भनेका थियौँ। तसर्थ यस पछिको नयाँ एपिसोड हेर्दा भने टोकले र पूर्णिमाको सम्बन्धमा भने झन् फाटो र दरार आएको हामीले देख्न सक्छौँ। हो दर्शक पनि यसरी टोकले र पूर्णिमाको सम्बन्धमा पनि दरार फेरि उत्पन्न भएको छ भने भुन्टीको जीवनमा भने झन् ठुलो वज्रपात र समस्या आइपरेको छ। यतिखेर भुन्टी सारा आफ्नो श्रीमानले गरेको सबै हरकत र श्रीमानले गरेको दिएको यातनाहरूलाई सम्झेर आफ्नो श्रीमान र घरलाई छोडेर माइती घर आएकी थिइन्। अर्थ यतिखेर भने भुन्टीले आफ्नो गर्भमा बच्चा रहेको कुरो थाहा पाएपछि भुन्टी भने धेरै तनावमा परेकी छिन्। कसरी भन्ने होला आफ्नो श्रीमानलाई, यसरी म घर नै छोडेर सदाको लागि आउँदिनँ भनेर आएकी छु, तर पेटमा यस्तो भएपछि भन्न त पर्ने नै भयो भनेर भुन्टी भने तनावमा परेकी छिन्। तसर्थ आफ्नो पेटमा गर्भ रहेको कुरा भने यतिखेर कसैले पनि भनेकी छैनन् भुन्टीले। चारैतिरबाट भुन्टीलाई भने तनावै तनाव परिरहेको छ। हो दर्शकवृन्द, यतिखेर भुन्टी सिरियलमा यस किसिमको दुःखहरू र पीडाहरू परिरहेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, तपाईहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईहरू भुन्टीको पेटमा गर्भ हुर्किँदै गरेको अवस्थामा भुन्टी र भुपेन्द्रको मिलन हुनुपर्छ या हुनु पर्दैन, तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।